हामी तपाईहरुलाई अपडेट गराइरहनेछौँ र हरेक अपडेटहरू चाहिँ अब हामी यो संस्थाको थ्रुबाट दिनेछौँ।
सर्वश्रेष्ठ भनेर गइहाल्नुहुन्छ।
हामी अब कसरी बढ्ने सम्भावना छ र हामी कस्तो गर्दैछौँ भन्ने कुरा।
म आफै एडभेन्चर प्रेमी भएको कारणले गर्दाखेरि धरानमा भएका अहिले।
सुन्नको लागि धेरै समय र धेरै।
अब सभा मैले समापन गरिसकेपछि काम छैन त्यो कुर्सीको। यता अगाडि बस्दिनु न, अगाडि बस्दिनुहोस्। मिना दिदीलाई मैले धेरै धेरै धन्यवाद दिनुपर्छ यहाँ, किनभनेदेखि उहाँले थुप्रै थुप्रै does a lot of work। ताली बजाइदिनु उहाँ सरलाई पनि, होइन? उहाँ धेरै बोल्नुहुन्न, होइन? यहाँ माइक दिनुभयो, दियो भने उहाँले म सर्वश्रेष्ठ भनेर गइहाल्नुहुन्छ। हामी चाहिँ अलिक बोल्नु लोभिन्छौँ पनि रहेछ फेरि। उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले मिना सिंह दिदीलाई प्रोग्राम कोअर्डिनेटरको रूपमा होइन सहयोग गरिराख्नु भएको छ र उहाँको टिम छ। सबैजनालाई म ससम्मान आज सम्झन चाहन्छु, सबैजनालाई हार्दिक धन्यवाद दिन चाहन्छु। र त्यो कार्यक्रमहरूमा तपाईँको छैन सेक्युरिटीको कुराहरूदेखि लिएर हरेक कुराहरूमा छैन तपाईँको सहयोग गर्नुहुने सबैजनालाई म धन्यवाद दिन चाहन्छु। र मैले नाम वाचन गरिनँ किनभने अलरेडी वाचन भइसकेको छ। सम्पूर्ण राष्ट्रिय कलाकारहरू होइन, राजेश पाल राईज्यू, तपाईँको छैन तपाईँको सुगम पोखरेलज्यू, दयाहाङ राईज्यू लगायत सबै, फेरि मैले सबै लिन भ्याइनँ है, माफ गर्नुहोला, नरिसाउनु होला, लगायत सबै अघि नाम आइसकेको छ, उहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। हाम्रो जोन भाइ होइन, उहाँको ब्यान्ड, सबिन राई उहाँको ब्यान्ड लगायत तपाईँको चाहिँ थुप्रै पूर्ण राई उहाँको ब्यान्ड लगायत सबैजना कलाकारज्यूहरूलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूले कलादान गरेर पनि हामीलाई यो जग्गा प्राप्त गर्नका लागि, साथै यो सम्भव आजको दिनसम्म आइपुग्नका लागि, हाम्रो यात्रालाई सहज गर्नका लागि सहयोग गर्नुभएको छ। हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब सबैलाई धन्यवाद छ, श्रमदाताहरूलाई सबभन्दा धेरै धन्यवाद छ है। यहाँनिर यो घर टाढा हटाउनका लागि सहयोग गर्नुहुने हाम्रो ज्ञानु चामलिङ, हाम्रो छैन नवीनजी, हाम्रो छैन नवीन राई, हाम्रो दुर्गाजी लगायत सबैजना है त्यहाँ सबैजना, फेरि मैले भने सबैजना जो जतिले चाहिँ यो घर टाढा हटाउनु पर्ने थियो, फेरि हामीलाई हटाउनका लागि अब यहाँ थोरै मान्छेले भएको थिएन, उहाँहरू आएर यहाँदेखि चाहिँ नि होइन खम्बाहरू लाँदै गरेको, त्यो उसहरू लाँदै गरेको मैले देखिरहेको थिएँ, तल हेर्दैन कि के हो यसले भन्नुभयो होला, हेरिराखेको थिएँ है, हेरिराखेको थिएँ। तपाईँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु, सबैजनालाई धन्यवाद दिन चाहन्छु। अघि भर्खर तपाईँको चाहिँ नाम पनि आएको छ। हाम्रो शिवनानालाई धन्यवाद दिन चाहन्छु, उहाँले थुप्रै मानिसहरूलाई जोड्नु भएको छ। अघि भर्खरै तपाईँको चाहिँ उहाँले धेरै आफ्नो तपाईँको चाहिँ परिचय पनि दिइसक्नु भएको छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। अब धन्यवाद दिँदै दिँदै जाँदाखेरि अब अझै धन्यवाद दिने दिनहरू आउँदैछ यो सुम्निमा र पारुहाङको प्रतिमा निर्माण गर्नका लागि। इन्जिनियरिङको ठुलो तपाईँको चाहिँ हात हुन्छ, भोलिको दिनमा भत्किएर नजाओस्, टुटेर फुटेर नजाओस् भनेर हामीले इन्जिनियरिङ तपाईँको चाहिँ यहाँ अझै तपाईँको चाहिँ सर्वे गर्नुपर्ने कुराहरू छ, थुप्रै कामहरू छ। मूर्तिका लागि कस्तो राख्ने, कत्रो हेभी राख्ने, कति अल्गो राख्ने भन्ने कुरा तपाईँको चारवटा एङ्गलबाट होइन लेजर लगाई लगाई हेर्नुपर्ने कुराहरू छ। तथापि है यो चाहिँ तपाईँको चाहिँ के हो त भन्दाखेरि श्रमदान पनि यहाँनिर ठुलो श्रमदान हुन्छ र जति धेरै श्रमदान तपाईँहरूले गर्नुहुन्छ उति धेरै तपाईँलाई पुण्य मिल्नेछ भन्ने मलाई चाहिँ नि लाग्दछ। म त्यो पनि भन्न चाहन्छु, यहाँनिर आएर श्रमदान गर्नु होइन भनेको चाहिँ सुम्निमा र पारुहाङको आशिष पाउनु भनेर पनि तपाईँहरूले श्रमदानमा जोडिनु होला। संसारभरिबाट हेर्नुहुनेहरूलाई, देशभरबाट हेर्नुहुनेहरूलाई म धन्यवाद दिन चाहन्छु। अब म अन्तिममा आइपुगेँ। भावनाको कुरा, चाहनाको कुरा, सपनाको कुरा। मान्छेको सपना छैन भने होइन तपाईँको चाहिँ नि हामी केही पनि होइन। हामी र अरू जनावरमा के फरक छ जस्तो मलाई लाग्छ भने, हुन त हामी जनावर भएर बाँचेको त छैन, त्यो अनुभव छैन, तर मलाई चाहिँ लाग्छ हामी भावनामा तपाईँको चाहिँ नि डुब्न सक्ने मान्छे, विचारमा उड्न सक्ने मान्छे। त्यसो भएको कारणले गर्दाखेरि चाहिँ मान्छे चाहिँ अरू प्राणीहरूभन्दा सर्वश्रेष्ठ हो कि भन्छु म चाहिँ होइन। हुन त प्रकृतिमा सबै बराबरै होला, तर मलाई चाहिँ त्यस्तो जस्तो लाग्छ। र भावनामा जोडिएको कारणले गर्दाखेरि आज मैले अब सबैलाई त भन्दिनँ, केही साथीहरूसँग चाहिँ यही डाँडामा रात बिताउनु पर्यो, यहीँ सुत्नु पर्यो भनेर चाहिराखेको छु है। म आज घर जान्न, म यही डाँडामा सुत्छु, भोलि मात्रै जानु पर्यो बिहान। त्यसका लागि पनि हाम्रा साथीहरू अब को को इच्छुक हुनुहुन्छ होइन, हामी बस्न सक्छौँ, आगोहरू ताप्दै बस्न सक्छौँ, त्यो चिज हो। टेन्ट एकछिन आउँछ होला वर्षादि केही, त्यो चिज हो। र त्यो पनि भन्न चाहन्छु। र अन्त्यमा यहाँहरू सबैजनाको सहयोगको लागि, समयको लागि, भूमिकाको लागि, श्रमको लागि, श्रमदानको लागि, आर्थिक सहयोगको लागि, जग्गा सहयोगको लागि, विभिन्न खालका चाहिँ शुभचिन्तन र चाहिँ समर्थनका लागि, विभिन्न खालका प्राविधिक सहयोगहरूका लागि, यो साउन्ड सिस्टमदेखि लिएर हरेक कुरामा तपाईँहरूले सहयोग गर्नुभएको छ। टेन्ट हाउसदेखि लिएर सबै कुराको लागि, खाजा व्यवस्थापन गर्नुहुने सबैको लागि धन्यवाद दिन चाहन्छु। र सांस्कृतिक झाँकी लिएर आउनुहुने सम्पूर्ण सङ्घ संस्थालाई धन्यवाद दिन चाहन्छु। र अब सुन्दर साउन्डलाई म धन्यवाद दिन चाहन्छु। र अब हामी एउटा अन्त्यमा मैले भन्नै पर्छ होला, अब यो धरानमै मात्रै हर्क साम्पाङ कराइराखेर नहुने जस्तो देखेँ होइन। देशको सार्वभौम सत्ता, देशको स्वाधीनता, देशको आर्थिक उन्नति, सामाजिक रूपान्तरणका कुरा, यी सम्पूर्ण कुराहरूलाई लिएर हामी एउटा श्रमको अभियान, श्रम संस्कृतिको अभियान सञ्चालन गरिरहेका छौँ। त्यो सञ्चालन गरिरहेको श्रमको अभियानमा अब अलिकति चुनाव पनि आएको छ, भोट पनि मागिहाल्नुपर्छ कि अस्पताल पनि लाग्यो होइन। अन्त्यमा चुनाव चिन्ह माटो छ हाम्रो यो होइन, चुनाव चिन्ह अन्जुलीमा लिएको माटो छ, त्यसमा तपाईँहरूले मतदान पनि गर्नुपर्छ, श्रमदान मात्रै गरेर हुँदैन। म जस्तो मान्छे केन्द्रमा पुग्नुपर्छ, नीति निर्णय गर्ने ठाउँमा पुग्नुपर्छ र यो देशको उन्नतिका लागि, रक्षाका लागि होइन डटेर लाग्नुपर्छ भन्ने यदि लाग्छ भने चुनाव चिन्ह माटोमा अरूले नहेर्नुहोस्, मलाई हेरेर दिनुहोस् भोट। अरू क्यान्डिडेटहरू गतिले नहुन सक्छन् होइन। हामी इमान्दारी हेर्छौँ सुरुमा होइन, अनेस्टी एन्ड इफिसियन्सी भन्छ। हामी अनेस्ट मान्छेलाई हेर्छौँ, अनेस्ट मान्छेलाई हामी खडा गर्छौँ। मैले वचन थुप्रोचोटि दिएको छु, हाम्रो तर्फबाट एक रुपियाँ पनि भ्रष्टाचार हुँदैन होइन, हुँदैन। मलाई आज आँखा चिम गरेर जनताले सहयोग गर्नुको कारण पनि यसले चाहिँ खाँदैन है भनेर हो। र जति पनि अभियान चलेको छ त्यसका लागि कोषाध्यक्षको रूपमा काम गर्नुहुने हाम्रो दत्त दाइ कहाँ हुनुहुन्छ? दत्त लिम्बू कहाँ हुनुहुन्छ उहाँ? कता जानुभयो? एनिवेज दत्त दाई चिन्नुहुन्छ होला नि, आशेवारो भन्ने दाई उहाँ लाग्नु भएको छ र उहाँलाई सहयोग गर्ने अरू पनि हुनुहुन्छ होइन, दिनेशजी पनि हुनुहुन्छ, उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, सबैजनालाई धन्यवाद दिन चाहन्छु। र अहिलेसम्म तपाईँको चाहिँ नि उहाँहरूले नै तपाईँको गरिराख्नु भएको छ र सबै कुरा हामीले चाहिँ नि त्यसरी म्यानेज गरेका छौँ। मैले अहिलेसम्म आएको पैसा, सहयोग पैसा एक रुपियाँ पनि छुको पनि छुइनँ है। पैसा बिना हिँड्छु घरिघरि चाहिँ अप्ठ्यारो पर्छ। एकचोटि म अब हाँसउठ्दो कुरा पनि सुनाउन फिदिम गएर आइयो, त्यो संस्कृतिको कुरा सुनाउन गएर आएको, पैसा एक रुपियाँ बोकेको छैन, के क्यास तिर्खा लाग्यो। साथीहरू कता कता अलिक स्पिड हाँक्दो रहेछु के हो, फेरि म अलिकति श्रमदान गरेर फिट पनि छु क्या, बाइक हाँक्नु पऱ्यो भने नम्बर 1 तिरै आउँछु सायद, रहेछ है अहिलेसम्म चाहिँ लेख्न लागेन भने चाहिँ। मलाई त यसो मङ्गलबारे भन्ने ठाउँमा त्यो भाइलाई पनि सम्झन चाहन्छु, उसले पनि हेर्नुहुन्छ होला, खाइ त हाल्यो पानी, क्युआरमा दियो भनेको खुल्दै खुल्दैन हो। अब मास्क खोल्नु भने फोटो खिच्न आइहाल्छ, ल ल के के भनिहाल्छ नि त, मास्क खोल्ने बित्तिकै त फोटो खिच्न आइहाल्नुहुन्छ। फोटो पनि खिचेको छुइनँ, हेलमेट लगाएर मास्क लगाएर पानी खाइसकेँ है, उता फर्केर पैसा दिनै छैन। क्यास नबोक्दा त्यस्तो हुँदो रहेछ, सधैँ सबैतिर नेट खुल्दैन। अनि उसको क्युआरको तपाईँको छैन होइन, ऊ गरेर 70 रुपियाँको खाइयो कि के हो, 100 रुपियाँ पठाइदियो, 30 रुपियाँ चाहिँ होस् भनेर तपाईँको क्युआर लिएर घरबाट पठाइदिएँ क्या। त्यसरी मैले चाहिँ तपाईँको क्यास पनि बोक्दिनँ पनि होइन, म छुदिनँ पनि। अब यहाँनिर तपाईँको अझै तपाईँको करोडौँ रुपियाँ पैसा आउँछ, त्यसको हिसाब किताब हाम्रो तपाईँको छैन दत्त दाई र लगायत उहाँका टिम भनौँ न, हाम्रो केही टिम छ, सबैको नाम म लिन्न यहाँहरूले चुस्त दुरुस्त राख्नुपर्छ होइन। यो विश्वासको कुरा हो, हर्क साम्पाङले विश्वास कमाएर यस्तो भएको हो। मैले अहिले गर्न चाहेँ भने जुनसुकै प्रोजेक्टमा पनि सहयोग गर्नेको लर्को छ। किन छ त भन्दाखेरि दुरुपयोग हुँदैन, रिजल्ट देखाउँछ भनेर होइन।
यदि हामीले सबैभन्दा पहिला निशाने ट्याङ्की बनायौँ, हाम्रो पूर्ण प्रसाद क्याप्टन कता हुनुहुन्छ, पूर्ण प्रसाद लिम्बूज्यू यता आइदिनु न सर, तपाईँ खालि तपाईँको ब्याकग्राउन्डमा बस्नुहुन्छ। He is the man. Come come यता आउनु sir, he is the man, ताली बजाउनुपर्छ है। उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँ एउटा स्रोत व्यक्तिको रूपमा आर्थिक सहयोगको लागि उहाँ जोडिनु भयो। भिजन मेरो थियो, मिसन हाम्रो थियो सबैको, त्यसमा उहाँले गर्नुभयो। यदि त्यो निशाने ट्याङ्की नै हामीले राम्रो नबनाएको भए है आउँथ्यो त सहयोग, यस्तै भनेर चाहिँ तपाईँको लाताले दिइहाल्थ्यो पब्लिकले। यस्तो राम्रो बनायौँ होइन, वरिपरि फुल पनि रोपेको छ, घरिघरि गएर सेल्फी पनि हान्छु म। इमान्दारी यो देशमा कम भएको भनेकै इमान्दारी हो। इमान्दारीको कमी नहोस्, हामी सबैको निष्ठामा काम कम नहोस्, हामी सबैलाई होइन, हाम्रो पितृले सबैको पितृ छ, यहाँ राईहरूको मात्रै पितृ, लिम्बूको मात्रै पितृ भन्ने होइन, सबै जातिका मान्छे हामी आमा र बाबा बिना आएका छैनौँ होइन। त्यसले गर्दाखेरि पितृलाई पुज्नुपर्छ भन्ने एउटा संस्कृति हो यो है। यो कुनै जात विशेषको होइन है, यसरी बुझ्नुपर्छ। यो कुनै तपाईँको धर्म विशेषको पनि होइन, यो चाहिँ आफ्नो पितृ त छ नि त होइन। एउटा चराको बचेरा पनि तपाईँको भालेर पोथी होइन, दुईटा चरा आमा र बाबाको रूपमा हुन्छ, त्यस पछाडि तपाईँको चाहिँ धरतीमा आएको हुन्छ भने हामी सबैको पितृ छ। आज हामी सबैको पितृलाई सम्झौँ, मनमनमा सम्झौँ, स्वर्गवासी पितृलाई सम्झौँ। कति ताला सम्झाउन सकिन्छ, हुन त बिर्सिहालिन्छ, बाजेकै नाम थाहा नहुने ठाउँ हो यो होइन, तपाईँको त्यो खालको भइसक्यौँ होइन। पछि पछि त बाउको नाम थाहा हुँदैन होला होइन, हामीलाई त हाम्रो फ्यामिली ट्री थाहा हुनुपर्ने नि त, त्यो पनि छैन। त्यसले गर्दाखेरि यस्तो खालको जमानामा हाम्रो पितृलाई सधैँभरि सम्झिरहौँ र पितृले हामी सबैलाई सद्बुद्धि दिउन्, आशिष दिउन् र हामीले हाँक्न खोजेको, ताक्न खोजेको कुराहरू सबै कुरा सुसफल होस् भन्ने कामना व्यक्त गर्दै सबैजनालाई हार्दिक धन्यवाद दिँदै यहाँहरूसँग फेरि पनि रमाइला रमाइला कार्यक्रमहरूमा हामी भेट्ने छौँ भन्ने कुराको बाचा पनि गर्दै आजको यो कार्यक्रम यहीँ समापन भएको जानकारी गराउँदछु। हस्, धन्यवाद, नमस्कार, जय सुम्निमा बाबा। ल
ए हिँड्न न।
भन्नु न, त्यो भन्नु न, खाजा खानु भन्नु न, खाजा छ भन्नु,
सम्पूर्णमा अनुरोध गर्न चाहन्छु, यहाँ तल्लोपट्टि हाम्रो प्रसाद ग्रहण गर्नको लागि हाम्रो तल्लो भेगमा छ, कृपया त्यहाँनिर सम्पूर्णले ग्रहण गरिदिनु हुन विनम्र अनुरोध गर्दछु।
प्रसाद भन्नु,
प्रसाद यता, प्रसाद यता। ए झोलाहरू लग्यो दिदी? अहिले त्यो छोडेको झोलाहरू लग्यो?
मेरो मेरो मेरो
हेलो हेलो हेलो, यता धरान साइड तल्लोपट्टि यता दिलतिर जानु, उता होइन, आएको भने यता दाहिनेपट्टि घाम लागेकोपट्टि आउनुहोस्। धरान साइडतिर दुईटा घरपट्टि खाजा छ, आमा बाबा दाजुभाइ दिदीबहिनीहरू। यतापट्टि यतापट्टि सबैले प्रसाद लिएर जानु होला, सबैको लागि बनेको छ, हाम्रो शिव नानाले प्रोभाइड गर्नुभएको छ। यतापट्टि आउनु, सबैले प्रसाद लिएर जानु होला, कोही पनि नजानु होला है नलिकन। सबैजनाको छ, सबैलाई पुग्ने छ। यतापट्टि चिन्ने डाँडाको टुप्पोमा धरान साइड आउनु यतापट्टि।
पेन कसको यो? यो मेरै हो डट पेन। त्यो वाइट त यति पुऱ्याइदिएछन् हौ सबैले। यो पैसा यहाँ अघि त्यो दिनेहरूको दाताको हो। यो तेरै होइन यो? अँ, दत्त मामालाई दिनु पर्यो यो है। यो डट कसको? त्यो डायरी कसको?
मेरै हो, मेरै हो।
त्यो सिलाम थापा कसको?
यो सिलम सागमा कसको हो? चुडिएको भेटेको छौ यहीँ होस्। यहाँ को छ छेउमा? खोइ चुटेको छ यो कसको हो? यहाँ थियो है।
बोकिरहेको।
र यो जुन धरानदेखि उत्तरतर्फ रहेको उच्च भूभागहरू, यो चाहिँ के अरे अहिले जुन सुम्निमा र पारुहाङको एउटा स्ट्याचु स्थापना हुने ठाउँ, यो तपाईँको एकदमै यो चाहिँ नि धरानलाई भ्यू पोइन्टको, धरान हेर्नको लागि भ्यू पोइन्ट रहेको स्थान, जसले गर्दाखेरि हाम्रो कार्यपालिका बैठक र नगरपालिकाका हाम्रा मेयर साहबको भिजनमा चाहिँ के अरे एउटा यो धार्मिक पर्यटन स्थल चाहिँ यहाँनिर राख्ने भन्ने सहमति भइसकेपछि आज यसको शिलान्यास भएको छ। र यो एउटा चाहिँ के अरे धार्मिक पर्यटन बोकेको एउटा स्थानबाट भोलिको दिनमा सिङ्गो 20 नम्बर वार्ड मात्रै नभएर सिङ्गो किराँत धर्मावलम्बीहरू देश विदेशमा रहनु भएको धर्मावलम्बीहरूको पनि यो चाहिँ के अरे आस्थाको केन्द्र हुनेछ भन्ने पनि मैले एउटा विश्वास लिएको छु। र यसले समग्र धरान उपमहानगर नगरपालिकाकै पर्यटन, धार्मिक पर्यटन र सिङ्गो पूर्वाधारको विकासमा ठुलो फड्को मार्ने पनि मैले विश्वास लिएको छु। र यो सँगसँगै धरान 20को चाहिँ के अरे धार्मिक पर्यटन, यस्तै विष्णु पादुका मन्दिर र यो चाहिँ के अरे यसले यो धार्मिक चाहिँ के अरे करिडोर यो सिन्धे डाँडा हुँदै विष्णु पादुका मन्दिर र विष्णु पादुका मन्दिरबाट बराहक्षेत्र मन्दिरसम्म जोडिने धार्मिक करिडोरको एउटा सम्भावना बोकेको एउटा ठुलो परिवर्तनशील विकास यसलाई चाहिँ के अरे भोलिको दिनमा बाटोघाटो को चाहिँ के अरे ठुलो एउटा विकासको रूपमा राम्रो भइदियो भने यसले सिङ्गो 20 नम्बर मात्रै नभएर धरान नै, धरान उपमहानगर नगरपालिका 1 नम्बरदेखि 20 नम्बरकै ठुलो होटल व्यवसाय र यो यहाँ मासतिरको भूभागमा कृषि जन्य वस्तुहरूको पनि ठुलो एउटा विकासको फड्को लिने छ भन्ने पनि पूर्ण विश्वास दिँदै मेरो दुई शब्द पनि यहाँ अन्त्य गर्दै यहाँ जति पनि अहिले देश विदेशबाट हेरिरहनु भएको आम नेपाली जनता किराँत धर्मावलम्बीप्रति आस्था राख्ने र यहाँ उपस्थित महानुभावहरूलाई सुम्निमा पारुहाङले कल्याण गरून् भन्ने शुभकामना दिँदै मेरो दुई शब्द यही टुङ्ग्याउन चाहन्छु। जय सुम्निमा पारुहाङ।
धन्यवाद वडा अध्यक्षज्यू। र यसै गरी हाम्रो छोटो मन्तव्यकै कार्यक्रम रहेको छ र यो कार्यक्रम चाहिँ तपाईँहरूले ध्यान, यो मन्तव्य चाहिँ ध्यान दिएरै सुन्नुहोला। अब यहाँको भौगोलिक अवस्थाको बारेमा र हाम्रो मेन इन्जिनियर हुनुहुन्छ आर्किटेक्ट हाम्रो श्री पारसमणि राईज्यूलाई चाहिँ यहाँको बारेमा छोटोमा चाहिँ के भइरहेको छ, कस्तो अवस्था छ भनेर हाम्रा उपस्थित महानुभावज्यूहरूलाई जानकारी गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
होइन, एकछिन यहाँ पर पुगेर आउनु।
हेलो, नमस्कार सेवा सबैजनालाई। म आर्किटेक्ट पारसमणि राई, मेरो घर धरान विजयपुर, धरान 14। म आर्किटेक्ट पारसमणि राई सँगसँगै मसँग सहकार्यमा जुट्नुभएका धरान 15का निवासी आर्किटेक्ट चुडामणि कार्कीज्यूलाई पनि धेरै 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 धन्यवाद। अहिले हामी यो डिजाइनिङको लगभग लगभग अन्तिम अन्तिम फेजमा आइपुगेका छौँ। हाम्रो अगाडिको कार्यमा हामीसँग यहाँ भौगोलिक यहाँको भूगोलमा चाहिँ हामीसँग रहेका भौतिक संरचनाहरू भएको कारणले गर्दाखेरि चाहिँ हाम्रो पहिलो सर्वे सँगसँगै हाम्रो एउटा डिजाइन अगाडि बढेको छ र यहाँको हाम्रो भौतिक संरचनाहरूलाई हामीले व्यवस्थित गरिसकिसकेपछि यो भूगोल चाहिँ अब खुल्ला तरिकाले फेरि अब पहिलो चरणमा हामी सर्वे गर्नेछौँ। सर्वे गरिसकिसकेपछि हामीले अगाडि बढाइरहेको हाम्रो डिजाइनको कार्यलाई चाहिँ फेरि निरन्तरता दिँदै हामी सुम्निमा पारुहाङ संस्थाबाट चाहिँ हामी तपाईँहरूलाई अपडेट गराइरहनेछौँ र हरेक अपडेटहरू चाहिँ अब हामी यो संस्थाको थ्रुबाट दिनेछौँ। र यस ऐतिहासिक काममा हामीलाई तपाईँले काम गर्ने मौका दिनुभएकोमा म आर्किटेक्ट पारसमणि राई र मेरो सहकार्य मेरो साथी प्रिय मित्र आर्किटेक्ट चुडामणि कार्कीज्यूलाई सुम्पिदिनु भएकोमा धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र आउने दिनमा चाहिँ सबै अपडेटहरू तपाईँले संस्थाबाटै पाउनुहुन्छ भन्ने म तपाईँलाई कुरा जताउँदै यहाँ स्टेजबाट चाहिँ अब बिदा दिन चाहन्छु। धेरै धेरै धन्यवाद।
परियोजनाका इन्जिनियर श्री पारसमणि राईज्यूलाई र अतिथि आसन ग्रहणको लागि म सुम्निमा संस्थाका अध्यक्ष श्री समला राईज्यू, उहाँ चाहिँ हाम्रो प्रतिष्ठानको सदस्य पनि हुनुहुन्छ, उहाँलाई अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु समाला राईज्यू। र अब भने आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनको लागि हाम्रा विभिन्न परियोजनाका डिजाइनर आदरणीय श्री गोपाल राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। हाम्रो सुम्निमा प्रतिष्ठानका कोषाध्यक्ष दत्त कुमार लिम्बू मामा कहाँ हुनुहुन्छ? एकपल्ट स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। श्री दत्त कुमार लिम्बू मामा, दत्त कुमार लिम्बूज्यूलाई चाहिँ स्टेजमा आइदिनु हुन म हार्दिक अनुरोध गर्दै यो माइक्रोफोन चाहिँ हाम्रो गोपाल सरलाई हस्तान्तरण गर्दछु।
प्रमुख अतिथिज्यू र सम्पूर्ण महानुभावहरूलाई नमस्कार। म गोपाल राई, अहिले ज्येष्ठ नागरिक पार्कको डिजाइन र प्रोजेक्ट म्यानेज गर्दैछु र आज म यहाँ तपाईँहरूलाई छोटो हामी अब कसरी बढ्ने सम्भावना छ र हामी कस्तो गर्दैछौँ भन्ने कुरामा हल्का एउटा पिक्चर गराउन चाहन्छु। सबैभन्दा पहिला हाम्रो एउटा अब यो काम सुरु हुने भएपछि सबैलाई जानकारी चाहिन्छ, के हुँदैछ कसो हुँदैछ, अझै दाताहरू आउनु सक्नुहुन्छ, अझै बुझ्न चाहनेहरू आउनुहुन्छ। त्यसको लागि हामीले तल हाम्रो ग्रिन टी नजिक एउटा सम्पर्क कार्यालय राख्ने योजना पनि गर्दैछौँ र प्रमुख कार्यालय यहीँ हुन्छ र तल सम्पर्क कार्यालयमा आएर हजुरहरूले सम्पूर्ण जानकारी लिएपछि माथि आउन सक्नुहुन्छ, हजुरलाई सहज हुन्छ र सम्पूर्ण देश विदेश संसारभर फिजिनु भएको सबै हाम्रो दाजुभाइ दिदीबहिनीहरू सबैलाई चाहिँ सहयोग गर्न चाहेमा, बुझ्न चाहेमा चाहिँ सम्पर्क कार्यालयले जानकारी दिने हामी त्यो गर्ने सोचमा छौँ। र अर्को
हाम्रो गोपाल भाइले पनि रक्षा गर्नु है सबैजनालाई।
हाम्रो अर्को तयारीमा चाहिँ हामी फर्स्ट फेज तयारीमा चाहिँ हामी सम्पूर्ण हाम्रो नेपालमा हुनुभएको सम्पूर्ण एकदमै अनुभवी र अहिलेको लेटेस्ट टेक्नोलोजी र पुरानो तरिकाबाट जुन मूर्ति बनाउँदै आउनुभएको मूर्तिकार हुनुहुन्छ, उहाँहरू को कोले भ्याउनुहुन्छ, उहाँहरूसँग सम्पर्क गरेर उहाँहरूसँग बसेर हामी एक दिने ठुलो छलफल गर्नेछौँ। यहाँ आएर ठाउँ हेरेर त्यसपछि हामी छलफल गरेर त्यो निष्कर्षमा निस्केर चाहिँ हामी अगाडि कसरी बढ्न सक्छौँ भन्ने अर्को प्लान पनि हामी तयारी गर्दैछौँ।
हामी सबैजनालाई रक्षा गरून् है सबैजनालाई।
र त्यसपछि हामी अर्को फेजमा हाम्रो यहाँ बनिने मूर्तिको लागि स्वरूप कस्तो हुन्छ, अनुहार कस्तो हुन्छ, त्यसको वेशभूषा कस्तो हुन्छ र यसलाई हाम्रो विश्वास, हाम्रो ट्रेडिसनमा के कस्तो हुन्छ भन्ने कुरामा डिस्कसन गर्न र त्यसको बारे निष्कर्ष निकाल्नलाई हामी फेरि हाम्रो विभिन्न क्षेत्रको विज्ञहरूसँग बसेर छलफल गर्नेछौँ। र अर्को कुरा चाहिँ सबैभन्दा इम्पोर्टेन्ट कुरा, हाम्रो यो जुन हाम्रो सुम्निमा पारुहाङको यो जुन बनिन लागेको एउटा ठुलो पार्क छ, अहिलेको लागि पार्क सम्झौँ, यसमा चाहिँ हामी कसरी काम गर्छौँ भन्ने कुरामा पनि सबैलाई कौतूहल हुन्छ। र यो हाम्रो दाताहरूबाट बनिन लागेको भएको कारणले गर्दाखेरि यहाँ श्रमदाताको लागि एकदमै हामीले श्रमदातासँग गर्नुपर्छ भन्ने धेरैभन्दा धेरैले चाहिँ सोच्नु भएको छ। र यो कुरालाई हामी कसरी गर्छौँ र कसरी गर्ने भन्ने कुरा पनि हामी तयारी गर्छौँ। हामीले यो ठाउँमा तपाईँको हामी यहाँ वरिपरिको श्रमदाताले ज्येष्ठ नागरिकमा गरे जस्तो गर्दैनौँ। यो संसारभरिको हाम्रो जति पनि नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ उहाँहरूले पनि यहाँ आएर श्रमदान गर्नु सक्नुहुने माहौल हामी बनाउँछौँ। टाढा टाढाबाट आउनुहुनेहरूलाई यहीँ बसेर 2-3 दिन गरेर जानु सक्नुहुन्छ कि 1-2 दिन बसेर जानु सक्नुहुन्छ कि ठाउँ ठाउँको पालैपिलो रुटिन मिलाएर हुन्छ कि हामी त्यो खालको पनि यहाँ वातावरण मिलाउनेछौँ। र त्यो गर्दा गर्दै हामी कन्ट्र्याक्ट अब जति पनि यहाँ बनिने कुराहरूको कन्ट्र्याक्टलाई पनि कसरी लान्छौँ, कसरी गर्छौँ भन्ने कुरामा पनि हामी बिस्तारै तयार गर्छौँ। अघि हाम्रो आर्किटेक्ट भाइले भने जस्तै उहाँहरूले आफ्नो तयारी गर्नुहुन्छ, हामी यो त्यसपछिको तयारीमा हामी लागि पर्ने नै छौँ। र अन्तमा यो ठाउँलाई चाहिँ हामीले संसारको यो यस्तो ठाउँ हुन्छ कि जहाँ चाहिँ हाम्रो मेयर साहबकोले जन्माउनु भएको जुन यो श्रमदाताको ट्रेडिसन छ, श्रमदाताको कल्चर छ, त्यो कल्चरबाट चाहिँ यो ठाउँ बनाउन सकिन्छ भन्ने हामी संसारलाई देखाउनेछौँ। र साथैमा हाम्रो यो जुन बनेको ठाउँमा चाहिँ हाम्रो बाजे बोजू, दाजुभाइ दिदीबहिनी, युवाहरू, साना साना नानीहरू सबैजनाले चाहिँ श्रमदान गर्नु सक्ने हामी माहौल बनाउनेछौँ। र त्यसको साथसाथैमा हामी यसलाई चाहिँ कसरी राम्रो बनाउन सकिन्छ, कस्तो बनाउन सकिन्छ भन्ने कुरामा हाम्रो अफिसियल फेसबुक पेजबाट हामी बारम्बार यसलाई चाहिँ जानकारी दिँदै जानेछौँ। धन्यवाद।
धन्यवाद।
गोपाल सरलाई। र अब भने हामीले कदर पत्र वितरणको कार्यक्रम रहेको छौँ। यो कदर पत्र चाहिँ यो हाम्रो जुन अहिले कार्यक्रम भइरहेको छ, हाम्रो प्रतिमा निर्माण स्थलमा चाहिँ निरन्तर रूपमा 10 दिनभन्दा बढी खटेर श्रमदान गर्ने हाम्रा श्रमदाताज्यूहरूको लागि हामीले कदर पत्र तयार गरेका छौँ र यो कदर पत्र ग्रहण गरिदिनु हुनको लागि म हाम्रा श्रमदाताज्यूहरूको नाम क्रमशः भन्दै जानेछु र उहाँहरू चाहिँ स्टेजमा आइदिनु होला। र त्योभन्दा अगाडि चाहिँ हाम्रा श्रम संस्कृति पार्टीका कोषाध्यक्ष झापाबाट आउनुभएका श्री समिता राईज्यूलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। र मैले फेरि पनि भन्दैछु, यो हाम्रो प्रतिमा निर्माण स्थलमा विगत 10 दिनभन्दा बढी निरन्तर रूपमा यहाँका बसोबासहरूलाई चाहिँ स्थानान्तरण गर्नको लागि र हरेक कुराहरूमा चाहिँ यहाँ श्रमदान गर्नुहुने हाम्रा श्रमदाताज्यूहरूको म नाम भन्दै जानेछु र उहाँहरूलाई चाहिँ हाम्रा आजका सभाध्यक्ष, हाम्रा यो योजनाका परिकल्पनाकार श्री हर्कराज राई सरलाई चाहिँ ग्रहण गरिदिनु हुनको लागि म हार्दिक प्रदान गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। र हाम्रो उपाध्यक्षज्यूले चाहिँ यो प्रमाणपत्र त्यहाँसम्म लगेर म नाम वाचन गर्छु, तपाईँले त्यहाँसम्म लगिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यहाँ अलिकति सहयोग चाहियो, यता कुनामा भयो। र श्री दुर्गा चामलिङज्यू धरान 13, श्री दुर्गा चामलिङज्यू धरान 13लाई स्टेजमा आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। म नाम भन्दै जान्छु, तपाईँहरू आइदिनु होला मिलेर। श्री सपना राईज्यू धरान 11, श्री सपना राईज्यू
तल माथि भयो भने भरे साट्दा हुन्छ ल।
हाम्रो साङ्ख्यमा बहिनीलाई चाहिँ एउटा पास गरिदिनु हुन म अनुरोध गरेँ। श्री दुर्गा राईज्यू धरान 13 हाम्रा श्रमदाता हुनुहुन्थ्यो, जसले चाहिँ 10 दिनभन्दा बढी यो स्थलको लम्बा चाहिँ श्रमदान गर्नुभएको छ। त्यसै गरी श्री सपना राईज्यू धरान 11, श्री अमृता राईज्यू धरान 11, श्री अमृता राईज्यू धरान 11, नजिक नजिक आइदिँदै गर्नुहोला, समयको बचत हुनेछ। श्री गङ्गा राईज्यू धरान 19, त्यहाँ छेउछेउमा आइदिइराख्नुहोला। श्री गङ्गा राईज्यू धरान 19, श्री कृष्ण राईज्यू धरान 11, श्री कृष्ण राईज्यू धरान 11, श्री दासङ शेर्पाज्यू धरान 15, श्री आस्था राईज्यू धरान 15। म सरासर नाम वाचन गर्छु, तपाईँहरू चाहिँ क्रमशः आइदिनु होला। श्री म्याक्स राईज्यू, श्री म्याक्स राईज्यू धरान 15, श्री युवराज लिम्बुज्यू धरान 15, श्री युवराज लिम्बुज्यू धरान 15, श्री युवराज लिम्बुज्यू धरान 15, श्री समला राईज्यू धरान 11, श्री समला राईज्यू धरान 11, श्री दुर्गादेवी राईज्यू धरान 17, श्री दुर्गादेवी राईज्यू धरान 17। सबै श्रमदाताज्यूहरूले आफ्नो नाम ध्यान दिएर सुन्नुहोला कृपया। श्री दुर्गादेवी राईज्यू धरान 17, श्री दुर्गादेवी राईज्यू धरान 17, श्री विष्णु राईज्यू धरान 15, श्री विष्णु राईज्यू धरान 15, श्री सहितमान राईज्यू धरान 5। अगाडिबाट ताली बजाइदिनु होला सम्पूर्ण महानुभावज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। बिर्सिराखेको छु ताली बजाइदिनु भन्नलाई, सम्पूर्णले ताली बजाई उत्साह बढाइदिनु होला हाम्रो श्रमदाताज्यूहरूको। श्री सहितमान राईज्यू धरान 5, श्री खगेन्द्र लिम्बुज्यू, श्री खगेन्द्र लिम्बुज्यू धरान 16, त्यसै गरी श्री सरोज राईज्यू धरान 17, श्री सरोज राईज्यू धरान 17, श्री विष्णु कुमार राईज्यू धरान 17, श्री विष्णु कुमार राईज्यू धरान 17, श्री हिमालजङ राईज्यू धरान 15, श्री हिमालजङ राईज्यू धरान 15, श्री विमला राईज्यू धरान 11, श्री विमला राईज्यू धरान 11, श्री शिव बान्तवा राईज्यू धरान 11, श्री शिव बान्तवा राईज्यू धरान 11, श्री चन्द्र चामलिङ राईज्यू धरान 11, श्री चन्द्र चामलिङ राईज्यू धरान 11, श्री गीता कुमारी राईज्यू धरान 11, श्री गीता कुमारी राईज्यू धरान 11, श्री कृष्णकला थलुङ राईज्यू धरान 5, श्री कृष्णकला थुलुङ राईज्यू धरान 5, श्री गीता कुमारी राईज्यू धरान 11। त्यसै गरी श्री नवीन राईज्यू धरान 15, श्री नवीन राईज्यू धरान 15, श्री नवीन राईज्यू धरान 15। प्रमाणपत्र हेरफेर भएमा पछि हामी मिलाउनेछौँ। श्री नवीन राईज्यू धरान 15, श्री एमडी शेर्पाज्यू धरान 17, श्री एमडी शेर्पाज्यू धरान 17, श्री एमडी शेर्पाज्यू धरान 17, श्री रमिला राईज्यू धरान 11, श्री रमिला राईज्यू धरान 11, श्री सुस्मिता मगरज्यू धरान 11, श्री सुस्मिता मगरज्यू धरान 11, श्री गोविन्द राईज्यू धरान 5, श्री गोविन्द राईज्यू धरान 5, श्री तिलक गुरुङज्यू धरान 10, श्री तिलक गुरुङज्यू धरान 10, श्री शिवकुमारी राईज्यू धरान 11, श्री मायादेवी मगरज्यू धरान 13, श्री मायादेवी मगरज्यू धरान 13, श्री खेम प्रताप राईज्यू धरान 15, श्री खेम प्रताप राईज्यू धरान 15, श्री सुनिल योन्जनज्यू धरान 17, श्री सुनिल योन्जनज्यू धरान 17,
धनकुमार दिदीहरूको पनि छ ल, त्यहाँ आउनु भएको छ।
श्री मौलसिंह राईज्यू, श्री मौलसिंह राईज्यू धरान 15, श्री मौलसिंह राईज्यू धरान 15, श्री राखी नेवाहाङ राईज्यू धरान 11, श्री राखी नेवाहाङ राईज्यू धरान 11, श्री सङ्गम राईज्यू धरान 15, श्री सङ्गम राईज्यू धरान 15, श्री निर्मला राईज्यू धरान 15, श्री निर्मला राईज्यू धरान 15, श्री कविता राईज्यू धरान 11, श्री कविता राईज्यू धरान 11, श्री राजु के राईज्यू, श्री राजु के राईज्यू धरान 16, श्री राजु के राईज्यू धरान 16, श्री रामकाजी राईज्यू धरान 15, श्री रामकाजी राईज्यू धरान 15, श्री सपना राईज्यू धरान 11, श्री सपना राईज्यू धरान 11, श्री शेरजङ राईज्यू धरान 8, श्री शेरजङ राईज्यू धरान 8, श्री शेरजङ धरान 8, श्री मणिराज राईज्यू धरान 8, श्री मणिराज राईज्यू धरान 8।
दुर्गा देवीहरूको छुटेको छ, त्यो अघिको कुन छ चाहिँ?
दत्त बहादुर लिम्बू हाम्रो समितिका कोषाध्यक्षज्यू दत्त कुमार लिम्बू मामालाई चाहिँ स्टेजमा आइदिन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सक्यो अहिलेलाई चाहिँ यो हाम्रो सम्मान पत्र कदर पत्र यही नै सकिएको छ र बाँकी रहने हाम्रा श्रमदाताज्यूहरूलाई हामी फेरि उपलब्ध गराउनेछौँ। हामीले जति प्रदान गऱ्यौँ यदि छुटपुट भएमा हामी फेरि उहाँहरूलाई प्रदान गर्ने प्रतिबद्धता जाहेर गर्दछौँ।
यता दिनु त्यो पनि।
र आजको हाम्रो कार्यक्रममा फलफुल वितरणमा खटिनु भएको हाम्रो कमला लिम्बू दिदीलाई पनि अतिथि आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु। कमला लिम्बू दिदी।
काठमाडौँ श्रम संस्कृति महाअभियान काठमाडौँका भक्तपुरका अध्यक्ष जितेन बान्तवराईको
र त्यसै गरी म श्रम संस्कृति पार्टी भक्तपुर
श्रम संस्कृति महाअभियानका
श्रम संस्कृति महाअभियानका भक्तपुरका संयोजक श्री जितेन होइन, जितेन होइन, जितेन काठमाडौँ, यहाँ अलिअलि कन्फ्युज हुन्छ है।
संयोजक काठमाडौँ जितेन बान्त काठमाडौँको भन्नु न, सरी।
श्री जितेन बान्तवा राईज्यू, उहाँको पनि उपस्थिति भएको कुरा यहाँ जानकारी प्राप्त भएको छ। श्रम संस्कृति महाअभियानका काठमाडौँका संयोजक जितेन बान्तवा राईज्यूलाई अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। जितेन बान्तवा राईज्यूलाई र खादा लगाइदिनु हुन म हाम्रा मायावी मगरज्यूलाई हार्दिक अनुरोध गर्दछु। ताराज्यू पनि त्यतै हुनुहुन्छ होला।
खाजाको व्यवस्था त कोही पनि नजानु होला भनेर भन्नु त।
त्यो मिनाजीको
र सम्पूर्ण उपस्थित महानुभावज्यूहरू, हामी कार्यक्रम लगभग सकिनु सकिन आँटेको छ, धेरै नहतार गरिदिनु होला र प्रसाद ग्रहण गरेर मात्रै गइदिनु हुन पनि म फेरि आग्रह गर्दछु। हामी चाहिँ लगभग 75-80 सकिसक्यो है हाम्रो कार्यक्रम, एकैछिन धैर्य धारण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
मिनाजी मात्र बोलाएर पहिला कसो भन्दैन।
सबैलाई यहाँ परिचय गराउने नि त, समितिलाई गर्ने प्लान छ क्या परिचय लास्टमा।
पहिला नि के अरे, पहिला एउटा यहाँ दाता छ कि हाम्रो 5 लाखको, उहाँको गर्छु।
ल गुड गुड गुड। ए त्यतिखेरै चाहिँ हो मिना दिदीलाई
मेरो दिदी त्यतिखेरै हुनुहुन्छ अनि कि गरौँ भने आफै कार्यक्रम आयोजक आफै सम्मान आर्थिक सञ्चालन गर्नु
म त समाज म त होइन होइन समाजसेवी भनेर यसो भनेर ठिक छ ठिक छ ठिक छ।
ल एकछिनमा हुन्छ, सिलाम चाकमा पनि छ यहाँ। ल एकछिनमा एनाउन्स गरौँ ल।
अरू बाँकी।
कि अब जग्गादाता भयो। आर्थिक सहयोग धेरैभन्दा धेरै प्राप्त भइरहेको छ र प्रतिबद्धता पनि सँगसँगै आइरहेको छ र अहिले भने प्रतिबद्धताहरू पनि आइरहेको छ र अहिले भने हाम्रो आर्थिक सहयोग लिएर हाम्रो दाताज्यूको यहाँ उपस्थित भएको हुँदा म यो माइक्रोफोन चाहिँ हाम्रो शिवनानाज्यूलाई हस्तान्तरण गर्दछु।
भन्छु ल। धन्यवाद हाम्रो कार्यक्रम सञ्चालिका एन्जन याका बहिनीलाई म सम्बोधन नगरिकन समयलाई ख्याल गरेर हाम्रा दाताहरूको नाम मात्रै वाचन गर्ने अनुमति चाहे। र आज हाम्रो यो धरान 20 को चिन्डे डाँडा वाबुक डाँडामा सुम्निमा पारुहाङ प्रतिमा निर्माणको आज शिलान्यास भव्य सभ्य रूपले यहाँ हाम्रो भइसकिसकेको छ। हाम्रा आमन्त्रित पाहुनाहरूलाई मैले एकमुष्ट यहाँलाई न्यानो अभिवादन साथै सेवा सेवारो नमस्ते भन्न चाहेँ। र यो मेयर हर्क साम्पाङको परिकल्पनाबाट बन्न गइरहेको सुम्निमा विशाल सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति देश विदेशबाट लाखौँ लाख चाहिँ हाम्रो सहयोग जुटेर आज हामीले यो टापुमा आज कमिला जस्तै चाहिँ हामी यहाँनिर सबैजना एकजुट भएर चाहिँ उपस्थित भएको मैले भनिरहन पर्दैन। मिडिया मार्फत चाहिँ संसारभरबाट हेरिरहनु भएको होला। र अघि मात्रै हाम्रो अब चाहिँ म सरसर्ती हाम्रा दाताहरूको नाम र प्रतिबद्ध नामहरू म यहाँहरूमा चाहिँ म सुनाउन अनुमति मागे। अघि भर्खरै मात्रै 9,50,000को नाम उद्घोष गरेर यो रकम मेरा गुरु दत्तकुमार लिम्बुज्यूले लिइसक्नु भएको छ। र अहिले भर्खरै फेरि मेरो यहाँ हातमा एउटा दाताको नाम यहाँ म पढ्न गइरहेको छु। दिव्य केशर राई, हर्क कुमारी राई, ठुलो छोरा एरोन राई र अनमोल राई, हाल हङकङ, काठमाडौँ, ललितपुर, सातदो बाटो। उहाँहरूले जम्मा 5,05,500 सुम्निमा पारुहाङको निम्ति चाहिँ सहयोग गर्दै आउनुहुन्छ। जसमध्ये 2,05,556 रुपियाँ योभन्दा 5-6 महिना अगाडि नै उहाँले पठाइसक्नु भएको थियो र अहिले भर्खरै पनि फेरि त्यसमा थपेर 2,50,449 अहिले हाम्रा बहिनीले यहाँ हस्तान्तरण गर्नुहुनेछ। दुईटा जोडेर 5,05,505 रुपियाँ चाहिँ यो रकम हस्तान्तरण गरिदिन हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। बहिनी, तपाईँको नाम चाहिँ के पो भन्नुभएको थियो? तपाईँको नाम के?
अर्को कुमारी राई
अर्को कुमारी। हाम्रा दाता स्वयं आफै उपस्थित हुनुभएको छ, हर्क कुमारी राई, काठमाडौँ, ललितपुर, हाल हङकङ। उहाँ चाहिँ यहाँ रकम हस्तान्तरण गर्दै हुनुहुन्छ। हाम्रा गुरु चाहिँ कहाँ जानुभएको छ र यहाँ उपस्थित नहुनु भएको कारणले गर्दाखेरि यो रकम मैले लिँदैछु।
1100 पानीको
अनि त्यसपछि आजको हाम्रो अतिथिहरूलाई खाजा पानीको निम्ति 11,500 रुपियाँ पनि हाम्रा मनका धनी हाम्रा हर्क कुमारी राई बहिनीले चाहिँ यहाँ मलाई बुझाउँदै हुनुहुन्छ। यहाँलाई सुम्निमा पारुहाङले सधैँ रक्षा गरून्, सुस्वास्थ्य दीर्घायुको कामना भन्न चाहन्छु। ल
यो नाना यो सिक्का 9वटा छ है नाना, है नाना।
ल ल, मैले पैसा लिएँ है सुम्निमा पारुहाङलाई साँच्ची राखेर हाम्रो सम्पूर्ण हाम्रा ल सबैजनालाई यहाँ मैले लिइसकेको छु।
झर यहाँ, झर यहाँ तल, यहाँ तल एउटा झर, 1 रुपियाँ झर यहाँ तल।
ल
हजुर हजुर, यो 9 सिक्का छ यहाँ, यहाँ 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 छ यहाँ नाना, नाना ल।
ल, हाम्रा हर्क कुमारी बहिनीलाई धेरै धेरै धन्यवाद। मेरो गुरु दत्त कुमार लिम्बू कहाँ हुनुहुन्छ? उहाँलाई यहाँ उपस्थित भइदिनु हुनको निम्ति म हार्दिक अनुरोध गर्दछु। मलाई जिम्मा दिनुहुन्छ अर्को प्रतिबद्ध, अर्को प्रतिबद्ध। अब हामी सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति विशाल मनका धनी दाताहरूले आज मात्रै 13 लाख चाहिँ यहाँ नाम मैले वाचन गरिसकेको छु। अब आज यदि तपाईँहरू पनि प्रतिबद्ध गर्न चाहनुहुन्छ भने तपाईँहरूको नाम लिस्ट चाहिँ यहाँ हाम्रो हेन्सेन याक्का बहिनीलाई चाहिँ दिन हुनको निम्ति पनि हार्दिक अनुरोध गर्दछु। हामीले यो ऐतिहासिक कामको निम्ति, एउटा धरानको विकासको निम्ति, एउटा नेपालकै सबैभन्दा ठुलो सुम्निमा पारुहाङ प्रतिमा निर्माण चाहिँ हामी सहयोग देश विदेशबाट जुटिरहेको छ। जो जसले दिइसक्नु भएको छ, आज तपाईँले पर्खिराख्नु भएको थियो कहिले चाहिँ शिलान्यास हुन्छ र कहिले चाहिँ काम सुरु हुन्छ भनेर आजदेखि हाम्रो शिलान्यास भएको छ। र यो सम्याउने काम त 3 हप्ता अगाडिदेखि काम चाहिँ हाम्रा एकदम बल तागत मन धन भएको सबैजनाले सहयोग गर्दै आउनुभएको छ। र हाम्रो आजको प्रतिबद्ध म नाम चाहिँ यहाँ वाचन गर्न चाहन्छु। खोइ बहिनी, अघिको हेन्सेन बहिनी, अघिको खोइ हौ कागज।
ल मैले रकम वाचन गरेँ अनि अघि 1,05,000 सुन्नुभएको कोही त।
ल हाम्रो शिवनामा र दत्त मामाले पैसा उता गएर गन्दै गर्नुहुन्छ। यहाँ हाम्रो सबै दाजुभाइहरू हतारिनु भयो। सम्पूर्ण उपस्थित महानुभावज्यूहरूमा चाहिँ आज हाम्रो कार्यक्रम सकिनै लागेको छ र तपाईँहरूले चाहिँ प्रसाद ग्रहण गरिदिएर मात्रै गइदिनु न म हार्दिक अनुरोध गर्दछु। प्रसाद ग्रहण नगरी कोही पनि नगइदिनु होला। र सबैभन्दा महत्त्वपूर्ण त हाम्रो यस योजनाका परिकल्पनाकार हाम्रा सुम्निमा पारुहाङ प्रतिष्ठान नेपालका अध्यक्ष हाम्रो मेयर साहबको मन्तव्य त तपाईँहरूले सुन्न बाँकी नै रहेको छ। त्यसैले कृपया अब एकैछिन धैर्य धारण गरेर बसिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र अबको पालो भनेको छ जग्गा दाताज्यूलाई चाहिँ सम्मान कार्यक्रम रहेको छ र हामीलाई यहाँ आर्थिक, भौतिक, नैतिक सम्पूर्ण सहयोगका साथमा जग्गा दाताज्यूहरूले जग्गा पनि सहयोग गर्नुभएको छ र हामीलाई यो महान परियोजनाको लागि जग्गा दिएर चाहिँ सहयोग गर्नुहुने हाम्रा जग्गादाता श्री समुद्र राईज्यू धरान 17 डाँडा घोपाको हुनुहुन्छ। उहाँलाई र उहाँका 95 वर्षीय आमा श्री केशर माया जिमी राईज्यूलाई चाहिँ सम्मान गर्ने कार्यक्रम रहेको हुँदा उहाँहरूलाई स्टेज अगाडि आइदिनु हुन र खदाहरू लिएर चाहिँ हाम्रो तारा राईज्यू र मायावी मगरज्यूलाई हार्दिक अनुरोध गर्दै म स्टेजकै छेउमा निम्ताउँछु र यो सम्मान पत्र प्रदान गरिदिनु हुनको लागि म हाम्रा आजका सभाध्यक्ष श्री हर्कराज साम्पाङज्यूलाई हार्दिक अनुरोध गर्दछु र आजको हाम्रो यो सम्मान पत्र वाचन गरिदिनु हुनको लागि हाम्रो प्रतिष्ठानको सदस्य शिवदेवी राई हाम्रो शिव नानाज्यूलाई म हार्दिक अनुरोध गर्दछु। लाएँ फेरि खुट्टा पनि उहाँकै आज अलिकति उयो छ, केही छैन। नाना चाहिँ आएर हाम्रो जग्गादाता समुद्र राईज्यू धरान 17 हाम्रो यो विशाल परियोजनाका लागि जग्गादाता समुद्र राईज्यू र उहाँको 95 वर्षीय आमा श्री केशर माया जिमी राईज्यूलाई हाम्रो समितिले सम्मान गर्दैछौँ र के कति उहाँहरूले जग्गा वितरण गर्नुभयो डिटेल चाहिँ सायद यो सम्मान पत्रमा उल्लेखित भएको हुँदा हजुरहरूलाई ध्यान दिएर सुनिदिनु न म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद हाम्रा एनसेन याक्खाज्यू। साँच्चै भन्नुपर्दा म त्यसै पनि भाग्यमानी आफैले आफैलाई सम्झेको थिएँ, आज झन् भाग्यमानीको आफैले आफैलाई सम्झेको छु। हाम्रो यो सुम्निमा पारुहाङ प्रतिमा निर्माणको निम्ति हाम्रो मेयर हर्क साम्पाङको परिकल्पनाबाट आज बन्दैछ। हाम्रा मनका धनी, धनका धनी, बलका धनी, हामी सबै कुरोको धराने जनता मात्रै नभएर देश विदेश दिवंगत धनबहादुर जिमी राई बुबा व्यक्तित्वका धनी कलाचार्य 2056 टियु भूगोल विषयमा गोल्ड मेडालिस्ट शोधपत्र इको टुरिज्म ढले खर्क सिक्लेस गर्नुभएको थियो। 8औं राष्ट्रिय खेलकुद प्रतियोगितामा प्रशिक्षक प्याराग्लाइडिङबाट प्रशंसा पत्र प्राप्त व्यक्ति। शङ्खसभा मूलखर्क हाङयुग युवा फुटबल क्लब स्थापना गरी फुटबल खेलको विकासमा ठूलो भूमिका निर्वाह गर्नुभएको थियो। उहाँले धरान 17 डाँडा घोपामा ओइसिस इङ्ग्लिस स्कुल तथा विद्यासागर बोर्डिङ स्कुल स्थापना गरी प्रिन्सिपलका रूपमा लामो समयसम्म रही शैक्षिक क्षेत्रमा योगदान पुर्याउनु भएको थियो। पोखरामा किराँत सेवा समाज राई लिम्बू सुनुवार र याक्खा निर्माण गर्न क्रियाशील सदस्यका रूपमा योगदान र एक्सट्रिम धरानका अध्यक्ष, पूर्वाञ्चलमा ऱ्याफ्टिङ, साइक्लिङ र प्याराग्लाइडिङको उन्नति र विकास सदैव सक्रिय। धरानमा पहिलोपल्ट सन् 2011देखि उहाँको प्रमुख भूमिकामा प्याराग्लाइडिङको सुरुवात गर्दै सन् 2015बाट बुढासुब्बा प्याराग्लाइडिङ तथा मजिया एग्रो एन्ड हर्बो संस्था स्थापना गरी व्यावसायिक रूपमा सञ्चालन गर्दै धरानको पर्यटकको विकासमा योगदान गरी विक्रम सम्वत 2074 8 महिना 4 गते धरान पर्यटन प्रबन्धन समितिको सदस्य मनोनित हुनुभएको थियो।
उक्त प्याराग्लाइडिङ खेल क्षेत्रको विकासका निम्ति धरान 20 चिन्डे डाँडा भबुक डाँडामा जग्गा खरिद गर्नुभएको 3 कट्ठा निजी जग्गा दिवंगत लेखमणि जिमी राईको स्मृतिमा उहाँका श्रीमती समुद्र राई, छोरा बुहारी होकमेन जिमी राई, शान्ता प्रसाई बुहारी, नाति रिन जिमी र छोरीहरू शकुन्तला लाबेन जिमी राई एवं डाक्टर लाबेन जिमी राई हो। यहाँ डाक्टर छुटेछ र डाक्टर लाबेन जिमी राई एवं सम्पूर्ण परिवारको तर्फबाट उक्त स्थानमा बन्न लागेको सुम्निमा पारुहाङको प्रतिमा निर्माणका लागि निशुल्क 3 कट्ठा जग्गा प्रदान गरिदिनु भएकोमा तपाईहरूले पुर्याउनु भएको अतुलनीय योगदानको उच्च मूल्याङ्कन गर्दै यो ताम्रपत्रद्वारा सम्मान गर्दैछौँ र सुम्निमा पारुहाङले तपाईँ र तपाईँको परिवारलाई आशिष दिउन्, तपाईँहरूलाई सुस्वास्थ्य दीर्घायुको कामना गर्दछौँ। 2022 साल 8 महिना 9 गते अध्यक्ष नगर प्रमुख हर्कराज राई, उपाध्यक्ष राजेन्द्र राई, कोषाध्यक्ष दत्त कुमार लिम्बू, सचिव पञ्चमाया ताम्ली र उहाँहरूको अब यो सम्मानपत्र लिदिन हुनको निम्ति दिनको निम्ति हाम्रा मेयर हर्कराज चाम्पाङज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ताली ताली 3 कट्ठा जमिन अहिलेको मूल्य यता हेरिदिनुहोस् पत्रकारहरूले, तपाईँको फेस लिने भन्दैछ।
साथै अब केही छिनमा अब यो कार्यक्रम सकेपछि हाम्रा।
हेलो, धन्यवाद छ शिवनानाज्यू र ह्यान्सेन याकाबलीलाई। यस सुम्निमा पारुहाङ प्रतिमा निर्माण अभियानको आजको शिलान्यास कार्यक्रमको प्रमुख अतिथि हुनुहुने हाम्रा स्वर्गीय लेखमणि दाईको नाममा 3 कट्ठा जग्गा सुम्निमा पारुहाङलाई आइसकेको छ। निकै अगाडि नै यो घोषणा गरिसक्नु भएको यो बन्ने भन्दाखेरि नै, र त्यसै विषयमा त्यो ताम्रपत्रमा लेखिएकोले मात्रै उहाँको पूर्ण हुँदैन भनेर अलिकति मैले उहाँको विषयमा अलिकति एलाबोरेट गर्न खोजिरहेको छु। कृपया केही समय म लिन चाहन्छु। वास्तवमा लेखमणि जिमी जति अघि ताम्रपत्रमा देखिए त्योभन्दा सयौँ गुणा धेरै त्यो क्यानभासमा अट्दैन, त्यस्तो व्यक्ति हुनुहुन्थ्यो उहाँ। र विशेष गरी धरानलाई एउटा आफ्नो कर्मक्षेत्र बनाएर धेरै कामहरू गर्नुभएको थियो। धरानको विशेष गरी पर्यटन क्षेत्रमा उहाँको रुचि भएको कारणले गर्दाखेरि, उहाँ आफै एडभेन्चर प्रेमी भएको कारणले गर्दाखेरि धरानमा भएका अहिले देखिरहेका साइक्लिङ, राफ्टिङ, प्याराग्लाइडिङ यी जति पनि छ एक्सट्रिम भन्ने संस्थाको अध्यक्ष हुनुहुन्थ्यो। त्यस अन्तर्गत उहाँ प्याराग्लाइडिङ पाइलट पनि हुनुहुन्थ्यो। सबैभन्दा बुढो पाइलट भनिन्थ्यो त्यति बेला चाहिँ, होइन? र उहाँले धरानको पर्यटनको लागि धेरै कामहरू गर्नुभएको थियो। त्यति बेला हामीलाई सायद स्थानीय सरकारबाट अहिले जस्तो अहिले जुन मेघाका साम्पाङ राईज्यूले सहयोग गरिराख्नु भएको छ त्यस्तै सहयोग सायद त्यति बेला भएको थियो भने उहाँ पनि सायद हामी माझ अझै हुनुहुन्थ्यो होला, अझै हामी थुप्रै गर्ने थियो होला। र अलिकति मैले उहाँले गर्नुभएको कामहरूको बारेमा अहिले भन्नुपर्दाखेरि विशेष गरी प्याराग्लाइडिङमा रुचि भएको कारणले गर्दाखेरि सुरु सबैभन्दा पहिला हामीले नाम्चेमा प्याराग्लाइडिङको टेकअफ बनाएका थियौँ। भेटा फुड फेस्टिभलमा त्यो प्रयोग गरिएको थियो। त्यसै गरी भेटाको छोटी मोरङ अहिले विवादास्पद स्थानमा बनिएको प्याराग्लाइडिङ टेकअफ स्थानमा 3 वर्ष लगाएर श्रमदान गरेर अहिलेसम्म 1 रुपियाँ बजेट नलिकन श्रमदानबाटै त्यो निर्माण गरेर हामीले बनाएको थियौँ। पछि त्यो विवादित भएर त्यहाँबाट हामी निस्किनु पर्यो। त्यस पछाडि हामीले चिन्ते डाँडालाई रोज्यौँ र धरानमा हामीले थुप्रै ठाउँमा एक्सप्लोर गरेको थियौँ। उहाँ पनि आफै पाइलट, म पनि भएको कारणले गर्दाखेरि हामीले धेरै सम्भावना कहाँ कहाँ छ, के के छ भनेर धेरै लामो समय 2011देखि होइन 20सम्मै हामीले एक्सप्लोर गर्दै होइन आफ्नो स्किलहरू डेभलप गर्दै त्यस्ता सम्भावित ठाउँहरूलाई हेर्दै हामीले चाहिँ काम गरिरहेको थियौँ। त्यसै अन्तर्गत चिन्ने डाँडामा हामी आयौँ। यहाँ त्यति बेला गाडी आउँदैन थियो, हामी हिँडेर आउँथ्यौँ। बिहान गाडी बोकेर आएर बनमारा खारी हुँदै आउँथ्यौँ र पछि यहाँ यस्ता अहिले जस्तै खुल्ला नै थियो, त्यति बेला घरहरू थिएन र केही स्थानीयवासीसँग मिलेर हामीले यहाँ टेकअप बनायौँ। निकै दुःख गरेर बनायौँ, त्यो पनि श्रमदानबाटै हामीले बनायौँ। त्यो अहिले देखिएको इन्टरलकिङहरू सबै श्रमदानबाटै बनाएको हो र उहाँले यति धेरै योगदान दिनुभएको छ यो ठाउँमा। र माथि बाखोमा पनि हामीले बनायौँ र गोर्खा मेमोरियल पार्कमा पनि हामीले बनायौँ। त्यसै गरी अहिलेको भाइरल बोप्ताङ डाँडामा शुद्ध हामीले अन्तिम हाम्रो पूर्वाधार भनेको चाहिँ बोप्ताङ हो। त्यहाँसम्मको हिसाब गर्ने भने हामीले बिना बजेट एक रुपियाँ कुनै कहीँ कतैबाट राज्यबाट हामीले लिएका छैनौँ, हामी श्रमदानबाटै हामीले बनाएका थियौँ। र विशेष त यो क्षेत्र अहिले सुम्निमा पारुहाङ प्रतिमा निर्माण हुँदैछ। हामी यो गर्वको कुरो हो, खुसीको कुरो हो। विशेष गरी म आस्थाको हिसाबले र म पर्यटनकर्मीको हिसाबले म धेरै यो विषयमा म गम्भीर छु र राम्रो बनोस् र गर्नुपर्छ भनेर मैले र बनिने भन्दाखेरि नै 100 दिन मैले श्रमदान गर्ने भनेर घोषणा गरिसकेको छु। म 100 दिन पुरा कम्प्लिट गर्नेछु। यहाँ श्रमदान मेरो योगदान हुनेछ, न्यूनतम त्योभन्दा बढी पनि हुनसक्छ, न्यूनतम मेरो 100 दिन हुनेछ भनेर मैले घोषणा गरिसकेको छु। र यो ठाउँ भनिन्छ नि, जे हुन्छ राम्रै हुन्छ, जे भयो ठिकै भयो भन्ने एउटा उखान छ। साँच्चै नै यो चिन्ने डाँडामा अहिले सायद उहाँको योगदानको महत्त्वपूर्ण भूमिका चाहिँ त्यहाँनिर हुन्छ। यो ठाउँमा यो माथि टावर देखिरहनुहुन्छ, भ्यू टावर, यो भ्यू टावर ठ्याक्कै यहाँ अगाडि यहीँ बनिँदै थियो। यो चाहिँ उहाँकै पहलमा यो चाहिँ प्याराग्लाइडिङलाई असर पर्छ, यस्तो राम्रो ठाउँमा बिगार्नु हुँदैन भनेर हामीले उहाँकै पहलमा स्थानीयहरूसँग हामीले छलफल गरेर स्थानीयहरूलाई एकदम खुसी बनाएर हामीले त्यसलाई पछि त्यहाँ स्थानान्तरण गरेको हो। त्यसरी हामीले यो ठाउँलाई बचायौँ। त्यस पछाडि हामीले यो पूर्वाधारहरू बनाउँदै नै गइरहेका थियौँ। त्यस पछाडि फेरि हामी भ्यू टावर सार्यो भने ढुक्क भइयो। पछि त यो हाई टेन्सनको टावरहरू देखिरहनु भएको छ नि, त्यो ठुल्ठुलो टावर हो, त्यो ठुलो टावर ठ्याक्कै यो अगाडि नै थियो, एउटा ठ्याक्कै यहाँनिर थियो। त्यति बेला तत्कालीन मेयर तारा सुब्बाज्यूलाई हामीले अवगत गराए पछाडि त्यो एलाइनमेन्टलाई अलिकति सारेर माथि पुर्याइदिनु भएछ। हामीले चाहिँ पुरै बाइपास भनेको थियौँ, तर कोअर्डिनेसन कमीले गर्दा त्यो माथि भएछ र त्यसको कारणले गर्दाखेरि गोर्खा मेमोरियल पार्कको हाम्रो बिगिनरको कोर्स गर्ने ठाउँ चाहिँ त्यसले डिस्टर्ब गरिदियो। र यसरी उहाँले धरानमा एउटा स्कुल चलाउनुहुन्थ्यो, शिक्षाको क्षेत्रमा पनि योगदान थियो होइन, सामाजिक कामहरू गरिराख्नु भएको थियो। धरानलाई प्याराग्लाइडिङ हुन योग्य बनाउने महत्त्वपूर्ण एउटा व्यक्ति भनेको लेखमणि जिमी हुनुहुन्थ्यो। उहाँ बहुज्ञानी हुनुहुन्थ्यो, ज्ञाता हुनुहुन्थ्यो र मैले उहाँकै छत्र छायामा धेरै कुरोहरू सिक्ने मौका पाएँ। त्यो भएर उहाँको साथमा सायद म नआएको भए अहिले मैले जति गरिरहेको छु सायद यो मैले यो ज्ञानहरू नपाउन सक्थेँ होला, म प्याराग्लाइडिङ पाइलट नहुन सक्थेँ होला। उहाँको थुप्रै योगदानले गर्दाखेरि, उहाँले सहजता गरिदिनु भएको कारणले गर्दाखेरि मैले र हाम्रो टिमले थुप्रै यहाँ गर्न पायौँ। र पूर्वको पहिलो पाइलट हाम्रो बिर्सनु हुनुहुन्न तारामणि राई, तारामणि राईकै कारणले गर्दाखेरि हामी प्याराग्लाइडिङमा इन्भल्भ भएको र यसरी यो ठाउँ अहिले त्यो बेला दुःख गरेर हामीले बचाएको कारणले गर्दाखेरि अहिले राम्रो कामको लागि यति राम्रो काम होइन, यो इतिहासले हजारौँ वर्षसम्म यो सम्झना लायक बनाउँछ र यो कन्सेप्ट ल्याउनु भएकोमा मेयर हर्क साम्पाङज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। किनकि यो डाँडा लगभग लगभग बिग्रिसकेको थियो होइन, भोलि के हुन्थ्यो होला, अरू कङ्क्रिटहरू बन्थ्यो होला होइन, घरहरू बन्थ्यो होला, रिसोर्टहरू बन्थ्यो, तर अब यति पवित्र स्थान बन्दैछ। यो एउटा पर्यटनको हिसाबले, आस्थाको हिसाबले यो महत्त्वपूर्ण हुनेछ र संसारभरिका पर्यटकहरू यो चिन्ने डाँडा आउनुहुनेछ। त्यसो भएको कारणले गर्दाखेरि उहाँलाई एउटा दुःखद कुरो हामीले अथक प्रयास गरेर यो डाँडालाई त जोगाइयो। अहिले सुम्निमा पारुहाङ प्रतिमा बन्दैछ यहाँ, हामी सबै खुसी छौँ। तर दुःखको कुरो यो डाँडालाई हामीले निकै दुःख गरेर जोगायौँ, तर विडम्बना उहाँ जस्तो व्यक्तिलाई हामीले चाँडै नै गुमाउनु पर्यो।
कोरोना कालमा उहाँको देहान्त पछाडि हामीले ठुलो क्षति बेहोर्नु परेको छ। त्यस पछाडि धरानको पर्यटन, धरानको प्याराग्लाइडिङ, धरानको एडभेन्चर स्पोर्ट्स लगभग लगभग स्टप भएको अवस्था छ। अब उहाँको र अहिले जुन उहाँबाट यो जग्गा दान गर्नुमा पनि उहाँको ठुलो सपना थियो यो क्षेत्रलाई विकास गर्नको लागि, धरानमा प्याराग्लाइडिङ एउटा स्पोर्टलाई चाहिँ इस्टाब्लिस गर्नको लागि। त्यो भएर उहाँको सपनालाई साकार पार्नको लागि अहिले एक किसिमको भूमिका मलाई दिनुभएको छ। त्यो भएर मैले धेर थोर गरि नै रहेको छु र साँच्चै नै उहाँको सपनालाई साकार पार्नको लागि हामी एक्सट्रिम धरान तत्पर छौँ, हामी तयारी गर्दैछौँ। चाँडै नै हामीले मेयर हर्क साम्पाङज्यूलाई एउटा प्रपोजल पहिला नै बुझाइसकेका छौँ एक्सट्रिम पार्कको लागि भनेर। त्यो सायद अब उहाँकै कार्यकालभित्रमा त्यो सम्पन्न हुनेमा पनि म विश्वस्त छु र उहाँको सपना साकार पार्नको लागि हामी तत्पर भएको कारणले गर्दाखेरि सम्पूर्ण उपस्थित हुनुभएको सम्पूर्ण महानुभावहरूलाई उहाँको बारेमा यति जानकारी दिएर म बिदा हुन चाहन्छु। धन्यवाद।
लागि धेरै समय र धेरै खर्च लाग्ने भएको हुँदा प्रतिबद्ध पनि तपाईँले गर्न सक्नुहुनेछ र प्रतिबद्ध व्यक्तिको म यहाँ नाम वाचन गर्न गइरहेको छु। धरान 18 बुद्ध चोक निवासी एम निर्वाचित महिला सदस्य दिलकुमारी राई, उहाँको स्वर्गीय बाबा गणेश राई, स्वर्गीय आमा बहनसरा राईको स्मृतिमा उहाँले 9,25,325 रुपियाँ प्रतिबद्ध गर्नुभएको छ। उहाँले यति मात्र होइन, उहाँ मनको नि धनी, धनको नि धनी। उहाँले शिक्षा निकेतन माविको छेउमा एउटा डल्लै गरेर एउटा नेपाली कङ्ग्रेस पार्टीलाई पनि उहाँले दिनुभएको छ। र उहाँले आज हाम्रो सुम्निमा पारुहाङ प्रतिमा निर्माणमा आफ्ना स्वर्गीय बाबा गणेश राई र आमाको वंश र राईको नाममा 9,25,325 रुपियाँ प्रतिबद्ध गर्नुभएको छ। उहाँले चाँडै चाँडै म हस्तान्तरण गर्छु भनेर भन्नुभएको छ। त्यसले गर्दाखेरि मैले पनि किस्ता किस्तामा म पनि मेरो स्वर्गीय बाजे बोजू र बाबुआमाको दिन्छु र सुरुदेखि नै भनेको थिएँ, मैले त बुझाउँदै आएको पनि छु। र जसमध्ये मेरो दिवा हामी एउटा हाम्रो पुर्खाहरूलाई हामी खुसी पार्यौँ, हामी सधैँलाई सधैँ सफल र हाँकेको ताकेको हरेक कुरा हुन्छ। हामी प्राकृतिक पुजारी, हाम्रो त पितृहरूको पुजारी भएको हिसाबले गर्दाखेरि म नबोल्ने ढुङ्गालाई म कहिले पनि पुज्दिनँ, नबोल्ने ढुङ्गालाई म कहिले पनि भेटी चढाउँदिनँ। म त मेरो पुर्खाहरूलाई, हाम्रो बितेको पुर्खाहरूलाई म सधैँ सम्झिने गर्छु। त्यसैले गर्दा आज म हरेक काममा सफल भएको छु। त्यसैले गर्दा मेरो दिवंगत मेरो दिवा भोलामान राई र मेरो दिमा जयसरी राई, मेरो दिवंगत आफा लालबहादुर राई र मेरो आमा विष्णुमाने राईको स्मृतिमा मैले 10,07,106 रुपियाँ सुम्निमा पारुहाङको निम्ति मेरो यो प्रतिबद्ध मात्रै होइन, मैले किस्ता किस्ता मैले दिँदै आएको छु। त्यसैले गर्दाखेरि 21137106 मेरो बाबाको नम्बर भएको कारणले गर्दाखेरि म सधैँ 7,106 रुपियाँ दिने गरेको छु। त्यसले गर्दाखेरि तपाईँ हामी पुर्खाहरूलाई सम्झिनको निम्ति सुनौलो अक्षरले हाम्रो सुम्निमा पारुहाङको पर्खालमा आफ्नो नाम कसैले पनि संसारभर छरिएर रहनुभएका सम्पूर्ण मनका धनीहरूले लेखाउनु होला भनेर भन्न चाहन्छु। न त यहाँ धर्मको कुरा छ, न यहाँ जातको कुरा छ, न यहाँ दलको कुरा छ। यो त धरानको विकासको निम्ति, यो त धरानको पर्यटनको निम्ति मेयर हर्क साम्पाङले परिकल्पना गर्नुभएको काममा सबैजना सहभागी हौँ भन्दै जय सुम्निमा पारुहाङ, जय सुम्निमा पारुहाङ। ल सबैको पुर्खाहरूको आत्माले शान्ति पाउन्। हाम्रा सम्पूर्ण हाम्रा महान मनका धनीहरू।